विषयमा यो त साँच्चै अब हामी नेवारहरूले त यहाँ सहयोग नगर्ने भने त कुरै आउँदैन। किन भन्नु होला भने लामाहरूले नेवारहरूलाई त भाइलो बोला भन्दो रहेछ नि त, होइन? भाइलो बोला भन्दो रहेछ। अहिले समस्या त दाइलाई परेको रहेछ नि त। दाजुभाइ भइसकेपछि किन नआउनु, किन नगर्नु, त्यो पनि हामी सबैजनाको लागि गर्नुपर्ने भएको हुनाले हामी सबै एकजुट भएर लागौँ।
देशभरिको जनताले उज्यालो नेपाल पाएको कुलमान घिसिङले नेतृत्व गरेरै हो। हो कि होइन हजुर? ल अब अन्तिम नारा लाउँ, उज्यालो गणतन्त्रको शान हो, उज्यालो गणतन्त्रको शान हो, कुलमान जनताको प्राण हो, कुलमान जनताको प्राण हो।
डाक्टर सुन्दरमणि बेकुफले आएर भन्छ कि चाहिँ नि कुलमानले गल्ती गरेको छ बा। गल्ती किन गर्यो थाहा छ? उसले राष्ट्रको लागि काम गर्यो, जनताको लागि काम गर्यो, प्राधिकरणको लागि काम गर्यो, तर कसै मन्त्री, तन्त्री, प्रधानमन्त्री, पोलिटिकल नेता, राजनीतिक नेता, राजनीतिक पार्टीलाई पोस्ने काम चाहिँ गरेन। त्यसैले कुलमान घिसिङ जतिको बेकुफ मान्छे मैले कोही पनि देखिनँ। उसले जानेको भए त आरामसँग घुस खुवाएर, पैसा खुवाएर अर्को 5 वर्ष टिक्न सकिन्थ्यो, तर गरेन। त्यो मेरो दोष होइन। अब आज म कुलमान घिसिङ हुनुपर्छ भन्छु, बस्नु पर्थ्यो कुलमान घिसिङले, भ्रष्टाचार हुनु पर्थ्यो, अब भएन, म के गरौँ? The fact is Kulman Ghising जस्तो इमान्दार मान्छे जसले आज यत्रो काम गर्यो मुलुकको लागि, तपाईँहरू यहाँ सायद बिर्सिनु भयो होला, 18 घन्टा लोड सेडिङ हुँदाखेरि हाम्रो के दशा थियो, त्यसबाट उहाँले उज्यालोमा लगिदिनु भयो, त्यो बिर्से सबैजनाले। त्यत्रो काम गर्ने व्यक्तिलाई उनको चाहिँ नि 0 अङ्क दिएर चाहिँ नि फेल गरायो। हेर्नुहोस्, पुरस्कृत गर्नुपर्ने व्यक्ति, झन् माथि पुर्याउने व्यक्तिलाई चाहिँ नि यस्तो अन्यायपूर्ण काम जुन सरकारले गर्यो, यो सरकार के हो? यो लोकतान्त्रिक सरकार त होइन। न त भने सामाजिक सञ्जालमा 95% चाहिँ नि उनको समर्थन दिँदाखेरि यो सरकारले बुझेन। लोकतन्त्र भने के हो? Democracy for the people, by the people, of the people होइन र? त खोइ त त्यत्रो पिपलले बोल्दाखेरि उनलाई कुनै मतलबै भएन। अब एउटा सानो तपाईँलाई सानो एउटा दृश्य देखाउँछु। मुलुकमा पहाडमा डढेलो लागेको थियो, आग लागेको थियो, नदीको किनार थियो, एउटा भ्याक्तो र एउटा बिच्छू त्यहाँ थिए। अब डढेलो आयो, आगो तलसम्म आयो, नदीको किनारसम्म आइसक्यो, भ्याक्तोले पार गर्न अब रेडी भयो। बिच्छूले भन्यो, बाबा मलाई पनि पार गराइदेऊ। भ्याक्तोले भन्यो, त मलाई पार गरायो भने तँलाई डस्छस्, तँमा डसिहाल्छस् भन्दाखेरि अँ कहाँ गर्थेँ म, मलाई पार मात्रै गराइदेऊ न भनेर भन्यो। सो त्यो भ्याक्तोले पार गराइदियो, पार गर्ने बित्तिकै बिच्छूले डसिदियो। यो सरकारले ठिक त्यसै गर्यो कुलमान घिसिङसँग। कुलमान घिसिङले त्यत्रो अन्धकारबाट उज्यालोमा लाग्ने व्यक्तिलाई उसले नदी त पार गराइदियो, तर ठ्याम्मै सरकारको यस्तो रवैया छ, उसलाई डसिदिहाल्यो त्यो बिच्छुले गरे जस्तो गरिकन। त्यसैले यो सरकारको मैले देख्छु रवैया विचित्रको रवैया छ। अब सानो कुरा गरौँ सुप्रिम कोर्टको के भनौँ, न्यायाधीशहरूको कुरा गरौँ। अझै व्यक्ति हुन्, हामी जस्तै व्यक्ति हुन्। अस्ति कुलमान घिसिङले स्टे अर्डर मागे, दिएनन्। सुप्रिम कोर्टका ती न्यायाधीशहरूले आफ्नो विवेक बुद्धि लगाएर दिएनन्। अब सुप्रिम कोर्ट भने के? कोर्ट तल्लो हुन्छ, बिचको हुन्छ, माथिल्लो हुन्छ। तल्लो कोर्टले जहिले पनि कानुनमै मात्रै टेक्छ प्राय गरेर, त्यहाँ अरूले तर अलिकति न्याय पनि हेर्छ, अलि माथिल्लोले अलि बुद्धि लगाउँछ, कानुन पनि हेर्छ तर न्याय पनि हेर्छ। तर सुप्रिम कोर्टमा पुगेपछि न्यायको मात्रै होइन, उसले कानुन मात्रै होइन, उसले न्याय हेर्न सक्नुपर्छ। न्याय भएको छ कि छैन। यसपालि मैले देखेँ गल्ती, म सुप्रिम कोर्टलाई अपमानित गर्दिनँ त त्यो जो न्यायाधीशले हेर्नुभयो, उहाँले सुप्रिम कोर्ट, त्यो उच्च अदालत, त्योभन्दा माथि अर्को छै छैन। उहाँले कानुन मात्रै होइन, राज्यको स्थिति हेर्न पर्थ्यो र कुलमानमाथि परेको न्यायपूर्ण हिसाबले हेरेर उहाँलाई न्याय दिन पर्थ्यो, स्टे अर्डर दिन पर्थ्यो, त्यो उहाँले दिन भएन। मेरो विचारमा कानुन त गर्नुभयो होला, त्यसमा हामीले केही उहाँलाई अपराधी भन्न सक्दैन, उहाँले राम्रो काम गर्यो भन्नु होला, तर न्याय उहाँले यसपालि कुलमानलाई दिन सक्नु भएन। यो चाहिँ नि सुप्रिम कोर्टले पनि मेरो विचारमा माथिल्लो तह पुगेपछि त्यो पनि विचार गर्नु पर्थ्यो। अब आज एउटा म तपाईँलाई देखाउँछु यो चेन, मैले यो चेन आज किनेर ल्याएको छु, मलाई 47 रुपियाँ पर्यो। यो चेन मैले किन ल्याएँ? नेपाल भनेको यो चेन हो, हरेक जात जाति यसमा छन्। आज यो कडीमा जात जाति एउटा पनि माथि अन्याय गर्यो भनेदेखि त्यो चेनले काम गर्छ? गर्छ? गर्छै गर्दैन? हो, आज नेपालको जात जातिमाथि एउटा कुलमान प्रतीक बन्या हो कि अन्यायको? हामी भन्छौँ सबै जात जातिको फुलबारी भएको छ त। आज यो कडीमा मैले देख्दैछु कि नि यहाँ कुलमानलाई मात्रै लिने हो भने पनि यसलाई तोडिसकेका छन्, यसले काम गर्न सक्दैनन्। त्यसै गरेर बालन शाह मधेसी हो कि होइन, उसलाई हेर्नुहोस् त, पाथिबाट उहाँ किराँतहरूलाई हेर्नुहोस्, उनीहरूलाई व्यवस्था भनेदेखि सरकारले के त सबै जात जाति हेरेको छ त? पार्टीका नेताले हेरेका छन्, पार्टीभित्र जेन्युनली समानुपातिक छ त? छ कि छैन? कुनै पनि पार्टीमा देखाउनुहोस् समानुपातिक समावेशी छैन। त्यस्तो नभएपछि कसरी चाहिँ नि सरकारले त्यो हिसाबले चल्छ? र यो चेन नेपाल, आज नेपाल टुटेको छ, यो टुटेको नेपाल अगाडि कसरी बढ्न सक्छ भने मतलब एभ्री जे जन जाति जाति जात सबैको यहाँ सरकारले हेर्न सक्नु पर्थ्यो, हेरेन। कुलमान यो चेन टुटेको प्रतीक हो। त्यसैले यो रवैया एकदम ठिक भएन। र अब हामीले चाहिँ नि यस्तो खालको सरकारलाई के भन्ने, यो एउटा डिक्टेटरसिप चलाएको सरकार हो, लोकतान्त्रिक सरकारै यो होइन। तर साथमा एउटा कम्युनिस्टले गर्यो होला एमाले, कङ्ग्रेसले के हेरेर बसेको छ? कङ्ग्रेस त डेमोक्रेटिक होइन र, तर कङ्ग्रेस आज एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भइसक्यो। केही अगाडि दिनसम्म ऊ माओवादी कङ्ग्रेस थियो, अहिले एमाले कङ्ग्रेस भएको छ। अब यी कङ्ग्रेस पनि कम्युनिस्ट भइसकेपछि अब यो सरकार त डिक्टेटोरियल सरकार, त्यसमाथि कम्युनिजम हामीलाई लाग्न थाल्यो सरकार म देख्छु, किनभने यो चेन टुट्यो। यति भन्दै बिदा हुन्छु। Thank you.
धन्यवाद। महत्त्वपूर्ण समय सहितको महत्त्वपूर्ण भनाइको लागि नागरिक अगुवा, राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व डाक्टर सुन्दरमणि दीक्षितज्यूलाई सबैले एकपटक जोरदार तालीले एकपटक उहाँलाई सम्मान व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू केही समय धैर्य गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दै यो बीचमा एउटा आफ्नो सांस्कृतिक प्रस्तुति राखिदिनु हुनको निमित्त तामाङ दाजङका अध्यक्ष एवं कलाकार फुलकुमार बोमजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लस्सो फ्याफुलजी नमस्ते। गणतन्त्रको शान हो, शान हो, शान हो भन्नु पर्यो। उज्यालो नेपालको शान हो, कुलमान देशको प्राण हो, उज्यालो नेपालको शान हो, कुलमान देशको प्राण हो, उज्यालो देशको शान हो, कुलमान जनताको प्राण हो। पक्कै पनि कुलमान तामाङ समुदायमा जन्मिएको, 1910 को मुलुकी ऐनले मासिएको जातको पेटबाट जन्मिएको कुलमान घिसिङ एमडी भएको बेलामा देशभरि कुनै जात, धर्म, भाषा, क्षेत्र हेरेन उज्यालो नेपाल उडाउने नेतृत्व गर्ने कुलमानलाई बर्खास्ती गरेकोमा चित्त दुखाइ छ। म यहाँहरूलाई एउटा ढाक्रे बाँसमा जन्मिएको बाजेको कथा जोडेको गीत सुनाउँछु। प्लिज सबैजना ताली बजाउनु होला, नाच्नु होला, है त? सबैजना नाच्नु होला है। तक धुम तक धुम तक धुम तक धुम तक पूर्ण रूपमा बत्ती बाल्न पाएको। हजुर, धेरै धन्यवाद।
धन्यवाद हाम्रा चर्चित कलाकार फुलकुमार जोन्जनज्यूलाई। त्यसै गरी छोटोमा आफ्नो भनाइ राखिदिनु हुनको निमित्त राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका अध्यक्ष निमी शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो हिरो भन्यो भने भुवन केसी जस्तो हुन्छ के? भुवन केसी तरुनी धेरै ल्याउने चाहिँ हिरो हुन्छ नेपालमा।
आउनु भएको छ भने मञ्चमा सम्पर्क गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हली नेवा गुठीका संरक्षक शान्त प्रकाश श्रेष्ठज्यूलाई छोटोमा 2 मिनटमा आफ्नो भनाइ राखिदिनु न म हार्दिक अनुरोध गर्दछु।
जोजल्पा नमस्ते, फ्याफुल्ला लसो। म यहाँ धेरै टाइम लिन्न, सबै कुरा आइसकेको छ। मभन्दा राम्रो राम्रो वक्ताहरूले धेरै कुरा राखिसक्नुभयो, मैले सुने पनि। यहाँ उपस्थित हुने सम्पूर्ण मित्रहरूलाई म के भन्न चाहन्छु भने यो जुन उज्यालोको लागि जुन मनमा राखेर आउनुभयो, धेरै धेरै धन्यवाद। नभई नहुने। अरू अरू जुलुस धेरै पटक गयौँ हामी, धेरै ठाउँमा गयौँ, तर त्यो जुलुस के हुँदो रहेछ भन्नु होला भने मान्छेहरू आउने, उपस्थित हुने अनि जाने। यहाँ त उपस्थित भएको मान्छे एकजना पनि घटेको छैन है, सबै उपस्थित भइरहनु भएको छ। त्यसकारण यो खुसीको खबर हो। यो आन्दोलन पक्कै सफल हुन्छ, हामी सफल हुन्छौँ। किन भन्नु होला भने अन्याय छ, अन्याय गरेको छ, अन्यायमा दबेको छौँ हामी। यो भने के त भन्नु होला भने आजभन्दा केही वर्ष अगाडि हामीलाई 18 घन्टासम्म लोड सेडिङ, यो सुन्न सक्ने हो र त्यो बेला त जहिले पनि लोड सेडिङ, जहिले पनि लोड सेडिङ, कहिले ब्याट्री किनेर ल्याऊ, कहिले के के किनेर ल्याऊ, दुनियाँ किनेर ल्याएर झन्झटै झन्झट। यो जुन लोड सेडिङ त कुनै पनि बेला मुक्त होला जस्तो हामीलाई लागेकै थिएन, पक्का लागेको थिएन त्यो बेला त। कहिले होला र हामीसँग छैन, यो हुँदैन होला भन्ठानेर कहाँबाट कहाँबाट एकजना कुलमान घिसिङ त्यो आउनु भएर एकैचोटि झिलिलिली बालेर नेपालभरि कोही पनि लामा मात्रै होइन, नेवार मात्रै होइन, मगर मात्रै होइन, सम्पूर्ण घरमा बत्ती बालिदिनु भयो। यो जतिको राम्रो कुराहरू कुनै पनि हुन सक्दैन। हामीलाई त अहिले यति डर छ, फेरि पनि त्यही 18 घन्टामा ल्याइदिएला भन्ने हामीलाई डर छ। त्यसकारण हामी एकजुट हुनुपर्छौँ, लाग्छौँ। यो आन्दोलन पक्कै सफल हुन्छ, यो जुन कार्यक्रम सफल हुन्छ। योभन्दा पछि पनि अब गाउँ गाउँबाट हरेक ठाउँमा हामी लागौँ, लागेर एकबद्ध भएर चाहिँ लाग्यौँ भने कुल मान्छे प्रधानमन्त्री पनि हुनुहुन्छ, हुनेछ र हामी पनि उज्यालो बत्तीमा बाल्न पाउँछौँ भन्ने कुरा यी दुई चार कुरा राख्दै सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै हस् त, जोजलपा नमस्ते सम्पूर्णलाई।